नेपालको कमर्सियल ब्याङ्कहरूको सबै सेयर, सबै कम्पनीको पिई रेसियो भनेको 20 भन्दा तल देखियो दर्शकबिन। त्यसैले आज हामीले नेपालको कमर्सियल ब्याङ्कको बारेमा भिडियो बनाउने जमर्को गरेका छौँ र तपाईँहरूको लागि अत्यन्तै अहिलेसम्मको आजसम्मको डाटा हेर्दाखेरि कमर्सियल ब्याङ्कभन्दा राम्रो उत्तम अरू कम्पनी देखिएन दर्शकबिन। त्यसैले हामीले भिडियो बनाउँदैछौँ। सुरुमा म फन्डामेन्टल एनालाइसिस गर्छु एसबिआई ब्याङ्क। एसबिआई ब्याङ्कको हामीले सुरुबाट तपाईँहरूलाई डाटा देखाउँदैछु दर्शकबिन। एसबिआई ब्याङ्क आज हामीले भिडियो बनाउँदै गरेको मिति भनेको जुन 13 तारिक 2024। आजको यसको मार्केट प्राइस भनेको 299 रुपैयाँ 9 पैसा छ भने यो कम्पनी लिस्टेड भएको, नेप्सेमा लिस्टेड भएको 1995 जनवरी 17 तारिकबाट यो कम्पनी नेप्सेमा लिस्टेड भएर काम गरिरहेको छ दर्शकबिन। अब यो कम्पनीको मार्केट क्यापिटलाइज पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ दर्शकबिन। मार्केट क्यापिटलाइज हेर्दैछौँ, यो कम्पनी कति ठुलो हो र कति सानो हो, कुन स्टेजमा छ भन्ने कुरा दर्शाउँछ मार्केट क्यापिटलाइजले। यो कम्पनीको मार्केट क्यापिटलाइज भनेको 31 बिलियन, 31 बिलियन प्लसको छ भने यसको पेड अप क्यापिटल पनि अत्यन्तै महत्त्वपूर्ण विधा हो, यो पनि हेर्नुपर्ने हुन्छ। पेड अप क्यापिटल 10 बिलियन प्लसको छ। अब कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको सेयर मूल्य कतिको उतार चढाव भइरहेको छ त्यो पनि अत्यन्तै महत्त्वपूर्ण विधा हो दर्शकबिन। त्यो विधा पनि हेर्दैछु। 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्दैछु दर्शकबिन। यो कम्पनी लोमा 269 रुपैयाँ 50 पैसासम्म झरेको थियो भने हाईमा 374 रुपैयाँसम्म चढेको थियो। अब यसको earning per share as per book closing adjusted पनि हेर्दैछौँ। अर्निङ पर सेयर जब यसको बुक क्लोजिङ भएको थियो लास्ट टाइम, त्यो बेलाको अर्निङ पर सेयर 15 रुपैयाँ 26 पैसा थियो भने इपिएस अर्निङ पर सेयर 80-81को तेस्रो त्रैमासिक रिपोर्ट पछाडिको यसको इपिएस पनि हेर्दैछौँ। यसको तेस्रो त्रैमासिक रिपोर्ट पछाडिको इपिएस 14 रुपैयाँ 78 पैसा छ दर्शक पनि। यो पनि अत्यन्तै महत्त्वपूर्ण विधा हो। लगानी गर्नुभन्दा अगाडि अर्निङ पर सेयर हेर्नु नै पर्ने हुन्छ। कुन कम्पनीले कति रुपैयाँको दरले कमाइरहेको छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हो। कमाइरहेको कम्पनीमा लगानी गर्ने हो र माइनसमा गइरहेको कम्पनीमा लगानी गर्नु त्यति उचित देखिँदैन। र यसको पिई रेसियो हेर्दैछौँ दर्शकबिन। पिई रेसियो भनेको मैले अघि नै पनि भने 20 भन्दा मुनि पिई रेसियो भएको कम्पनीहरू लगानीको लागि उपयुक्त ठानिन्छ। त्यसैले यो कम्पनीको पिई रेसियो हेर्दैछु। पिई रेसियो 19.65 छ दर्शकबिन भने यो कम्पनी लगानीको लागि उपयुक्त देखियो। भने यसको पिबी रेसियो भनेको 1.69 देखिन्छ भने यसको आरओई पनि अत्यन्तै महत्त्वपूर्ण फ्याक्टर हो। कम्पनीमा लगानी गर्नुभन्दा अगाडि आरओई हेर्नुपर्ने हुन्छ। 8.70% देखाउँछ यसको आरओई भने बुक भ्यालु, कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको बुक भ्यालु पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, त्यसको बारेमा पनि हेर्नुपर्ने हुन्छ। यो कम्पनीको बुक भ्यालु भनेको 177 रुपैयाँ 83 पैसा छ दर्शकबिन। अब यतिले मात्र पुग्दैन दर्शकबिन, लगानी गर्नको लागि त्यो कम्पनीको प्रमोटर सेयरहरू कति छ र पब्लिक सेयर होल्डिङ कति छ, गभर्मेन्ट होल्डिङ छ कि छैन, फरेनर ओनरसिप विदेशी लगानी छ कि छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ दर्शकबिन। अब यो कम्पनीको प्रमोटर सेयर भनेको चाहिँ 70% प्रमोटर सेयरले ओगटेको छ दर्शकबिन। भने यसको पब्लिक होल्डिङ भनेको मात्र 30% छ, मात्र 30% पब्लिक होल्डिङ छ भने गभर्मेन्ट होल्डिङ यसको कति पनि छैन, 0% छ। नेपाल सरकारको यसमा लगानी छैन भने फरेनर ओनरसिप विदेशी लगानी भनेको यसमा 55% छ दर्शकबिन। यो पनि अत्यन्तै महत्त्वपूर्ण फ्याक्टर हो। कुन कुन सेक्टरबाट लगानी भएको छ यी चिजहरू हेर्नुपर्छ। र अर्को महत्त्वपूर्ण सेक्टर हेर्नै पर्ने भनेको के छ भन्दाखेरि यसको stock sensitive, weekly stock sensitive पनि यसको नेचुरल सेन्सिटिभ मिडियम देखाउँछ दर्शकबिन। यो पनि राम्रै रिपोर्ट हो। मिडियम रूपमा रहेको कम्पनीहरू लगानीको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छन् र यी कम्पनीमा लगानी गर्नुभयो भने तपाईँहरूलाई खासै तपाईँहरूको पोर्टफोलियो घटेर जाने सम्भावना त्यति साह्रो देखिँदैन दर्शकबिन। यस्तै गरी आउनुहोस् अर्को कम्पनीको बारेमा म भन्दैछु, एनआइसी एसिया। एनआइसी एसियाको बारेमा पनि म तपाईँहरूलाई सम्पूर्ण फन्डामेन्टल एनालाइसिस गर्दैछु। एनआइसी एसियाको आज हामीले भिडियो बनाउँदै गरेको जुन 13 तारिक 2024 को दिन 415 रुपैयाँमा कारोबार भइरहेको छ। यो कम्पनी नेप्सेमा लिस्टिङ भएको 2007 जुलाई 25 तारिकदेखि नेप्सेमा लिस्टिङ भएर यो कम्पनीले काम गरिरहेको छ सेकेन्डरी मार्केटमा भने यसको अर्को महत्त्वपूर्ण सेक्टर हेर्नै पर्ने हुन्छ मार्केट क्यापिटलाइज। मार्केट क्यापिटलाइजले कम्पनीको कुन अवस्थामा छ, कम्पनी कति ठुलो सानो भनेर देखाउँछ। यो कम्पनीको मार्केट क्यापिटलाइज भनेको 61 बिलियन प्लसको छ दर्शकबिन। यो पनि एकदम हाई क्याप कम्पनी हो। र अर्को त्यस्तै महत्त्वपूर्ण सेक्टर भनेको पेड अप क्यापिटल। कम्पनीको पेड अप क्यापिटल पनि महत्त्वपूर्ण मानिन्छ। त्यसैले यसको पेड अप क्यापिटल भनेको 14 बिलियन प्लसको छ दर्शकबिन। यो पनि अत्यन्तै राम्रो हो। र अर्को महत्त्वपूर्ण सेक्टर भनेको 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस पनि हो दर्शकबिन। कतिको एक वर्षभित्रमा कतिको उतार चढाव भइरहेको छ मार्केट प्राइसमा भने त्यो पनि देखाउँछ। यो पनि हेर्नै पर्ने हुन्छ। त्यसैले म 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्दैछु। यो कम्पनीको लोमा 346 रुपियाँसम्म झरेको थियो भने हाईमा 822 रुपियाँसम्म चढेको थियो दर्शकबिन यो कम्पनी। अब 346 रुपियाँसम्म झर्दाखेरि किन्नु भएको थियो र 822 रुपियाँ हुँदाखेरि बेच्नु भएको थियो भने यो कम्पनी कति फाइदा दिन सक्छ यो कम्पनीले, तपाईँहरू आफै विचार गर्नुहोस् दर्शकबिन। यस्तै गरी अर्को महत्त्वपूर्ण सेक्टर हेर्दैछु EPS, earning per share एक पर as per book closing adjusted। यो कम्पनीको लास्ट टाइम बुक क्लोज हुँदाखेरि भनेको 17 रुपियाँ 10 पैसा थियो अर्निङ पर सेयर भने यो कम्पनीको 80-81को तेस्रो त्रैमासिक पछाडिको रिपोर्टले अर्निङ पर सेयर देखाउँछ 17 रुपियाँ 12 पैसा। यो पनि अत्यन्तै राम्रो छ दर्शकबिन। पिई रेसियो मैले अघि नै पनि भने, 20 भन्दा कमी भएको पिई रेसियो कमी भएको कम्पनीहरू लगानीको लागि योग्य मानिन्छ। 20 भन्दा माथि भएको कम्पनीहरू त्यति साह्रो लगानीको लागि योग्य मानिँदैन भनेर अघि नै भनिसकेँ मैले। त्यसैले यो कम्पनीको पिई रेसियो भनेको 24.27 देखाउँछ, 20बाट अलिकति नागो। त्यसैले यो कम्पनीमा अहिले नै तत्काल लगानी गरिहाल्नु भन्दा केही समय पर्खिनु भयो भने यो 20 भन्दा कमी भइसके पछाडि लगानी गर्नुभयो भने अति उचित मानिन्छ दर्शकबिन, र त्यति साह्रो नराम्रो पनि होइन। अर्कै यसको पिभी रेसियो पनि महत्त्वपूर्ण हो। पिभी रेसियो भनेको 2.02 देखाउँछ। आरओई पनि त्यस्तै महत्त्वपूर्ण हुन्छ दर्शकबिन। आरओई 8.51% देखाउँछ भने अर्को महत्त्वपूर्ण फ्याक्टर भनेको बुक भ्यालु हो। बुक भ्यालु 205 रुपियाँ 47 पैसा देखाउँछ दर्शकबिन। यो पनि एकदमै राम्रो छ। अब अर्को त्यस्तै महत्त्वपूर्ण विधा के हुन्छ भन्दाखेरि कम्पनीमा प्रमोटर सेयर होल्डिङ कति छ र पब्लिक सेयर होल्डिङ कति छ, ओनर विदेशी लगानी कति छ र नेपाल सरकारको लगानी छ कि छैन, यी पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ यी चिजहरूले पनि। यो कम्पनीको प्रमोटर सेयर भनेको 51% प्रमोटर सेयर छ भने पब्लिक होल्डिङ भनेको 49% छ। यसमा नेपाल सरकारको लगानी छैन, government holding 0%, foreigner ownership विदेशी लगानी पनि यसमा 0% छ, यसमा सबै स्वदेशी लगानी हो। र अर्को महत्त्वपूर्ण सेक्टर भनेको स्टक सेन्सिटिभ विकली चार्टमा पनि तपाईँहरूलाई देखाउँदैछु। यसको stock sensitive weekly chart very sensitive देखाउँछ दर्शक पनि। यो अलिकति यसको मूल्य घट्न सक्ने सम्भावना चाहिँ छँदैछ भन्ने बुझिन्छ यहाँबाट। यी चिजहरूलाई पनि अलिकति अलर्ट रहनु होला यी चिजहरूमा। त्यस्तै गरी अर्को कम्पनीको बारेमा बताउँदैछु दर्शकबिन, नबिल ब्याङ्क लिमिटेड। यो नेपालको कमर्सियल ब्याङ्क हो। यो ब्याङ्क आज जुन 13 तारिक 2024मा यसको मार्केट प्राइस भनेको 479 रुपियाँमा छ दर्शकबिन। अब यो कम्पनी 1985 नोभेम्बर 24 तारिकबाट नेप्सेमा लिस्टिङ भएर सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ दर्शकबिन। यसको मार्केट क्यापिटलाइज भनेको 129 बिलियन प्लसको छ दर्शकबिन। एकदमै हाई क्याप कम्पनी हो यो। यो मार्केट क्यापिटलाइजले कम्पनीको साइज बताउँछ, कति ठुलो सानो के हो भन्ने कुरा देखिन्छ। त्यसैले यो एकदमै ठुलो कम्पनी हो र ठुलो कम्पनीमा लगानी गर्नु राम्रै मानिन्छ। यो त्यति सजिलै डुबेर जाने, हराउने र लगानीकर्ताहरूलाई बिजोग बनाउने त्यति साह्रो देखिँदैन। यो कम्पनी ठुलो कम्पनी हो। र यसको अर्को महत्त्वपूर्ण फ्याक्टर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटल भनेको 27 बिलियन प्लसको छ दर्शकबिन। यो पनि अत्यन्तै राम्रो छ। र 52 विक्सको अर्को महत्त्वपूर्ण सेक्टर भनेको 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हो दर्शकबिन। लो एन्ड हाई रेन्जको यसको प्राइस एक वर्षभरिमा कतिले उतार चढाव भयो त्यो देखिन्छ दर्शकबिन, र कुन अवस्थामा किन्ने भन्ने खालको एउटा अनुमान पनि दिन्छ यसले। 52 विक्सको एक वर्षको लोमा 422 रुपियाँसम्म झरेको थियो भने यसको हाईमा 649सम्म चढेको थियो दर्शकबिन। यही बिचमा रहेर तपाईँहरूले कहाँनिर किन्दा ठिक हुन्छ त्यो पनि विचार गर्नुहोला। र यसको लास्ट टाइमको बुक क्लोजिङको अवस्थामा यसको अर्निङ पर सेयर 26 रुपियाँ 16 पैसा थियो भने यसको 80-81 को तेस्रो त्रैमासिक रिपोर्टको आधारमा यसको अर्निङ पर सेयर 23 रुपियाँ देखाउँछ दर्शकबिन, अलिकति घटेको छ। यसको पिई रेसियो 18.31 देखाउँछ। मैले अघि नै पनि भने 20 भन्दा मुनि पिई रेसियो भएको कम्पनीहरू लगानीको लागि उपयुक्त मानिन्छ, यो उपयुक्त देखियो यसमा भने पिबी रेसियो भनेको 2.30 देखिन्छ भने आरओई 12.15% छ भने यसको अर्को महत्त्वपूर्ण फ्याक्टर भनेको बुक भ्यालु, जो बुक भ्यालु भनेको यसको 208 रुपियाँ 39 पैसा देखाउँछ, यो पनि एकदमै राम्रो छ। त्यस्तै गरेर कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको बारेमा केही विस्तृत जानकारी त लिनै पर्छ। प्रमोटर सेयर होल्डिङ कति छ, पब्लिक सेयर होल्डिङ कति छ भन्ने कुराहरू हेर्नु नै पर्ने हुन्छ दर्शकबिन। त्यसैले यसको प्रमोटर सेयर 60% छ, यसको प्रमोटर सेयर होल्डिङ भनेको 60% छ भने पब्लिक सेयर होल्डिङ भनेको 40% छ दर्शकबिन। अब गभर्मेन्ट होल्डिङ यसमा छैन, नेपाल सरकारको कति पनि लगानी छैन भने फरेनर ओनरसिप 50% छ दर्शकबिन। यसमा फरेनर ओनरसिप विदेशी लगानी यसको 50% ओगटेको छ विदेशी लगानीले। त्यस्तै स्टक सेन्सिटिभ विकली चार्टमा यसको मिडियम देखिन्छ। मिडियमको मतलब के हो भन्दाखेरि यसको प्राइसमा घटबढ हुने सम्भावना मिडियम मिडियम 50-50 देखिन्छ। त्यो घट्न पनि सक्छ र बढ्न पनि सक्छ दर्शकबिन, यसको 50-50 हुन्छ, यसमा अलर्ट रहनु होला भन्न चाहन्छु। त्यस्तै गरी अर्को नेपालको कमर्सियल ब्याङ्क छ Everest bank limited. Everest bank limited जुन 13 तारिक 2024 मा यसको मार्केट प्राइस भनेको 533 रुपैयाँ छ। यो कम्पनी पनि 2095 अप्रिल 3 तारिकदेखि नेप्सेमा लिस्टिङ भएर काम गरिरहेको छ सेकेन्डरी मार्केटमा भने यसको मार्केट क्यापिटलाइज अत्यन्तै महत्त्वपूर्ण हुन्छ दर्शकबिन। लगानी गर्नुभन्दा अगाडि मार्केट क्यापिटलाइज हेर्दैछु, यसको 52 बिलियन प्लसको छ मार्केट क्यापिटलाइज, यो पनि हाई क्याप कम्पनी हो। र अर्को महत्त्वपूर्ण सेक्टर हेर्दैछु दर्शकबिन, पेड अप क्यापिटल, यो पनि 11 बिलियन भन्दा प्लसको छ, 11 बिलियन प्लसको छ दर्शकबिन, यो पनि अत्यन्तै राम्रो हो। र अर्को 52 विक्सको एक वर्षको हाई एन्ड लो रेन्जको प्राइस हेर्दैछु, यो पनि महत्त्वपूर्ण मानिन्छ। कुनै पनि सेक्टरमा प्रवेश गर्नुभन्दा अगाडि एक वर्षभित्रमा त्यसको सेयर मूल्य कतिले उतार चढाव भयो यो हेर्नु नै पर्ने हुन्छ दर्शकबिन। त्यसैले यसको लोमा 453सम्म झरेको थियो भने हाईमा 628सम्म चढेको थियो। यही बिचमा कहाँनिर प्रवेश गर्दाखेरि ठिक हुन्छ, यही मार्केटको प्राइसलाई एडजस्ट गरेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ यसमा। भने यसको लास्ट टाइम बुक क्लोजिङको हिसाबले हेर्ने हो भने अर्निङ पर सेयर 30 रुपैयाँ देखाउँछ भने 80-81 को तेस्रो त्रैमासिक रिपोर्टले यसको अर्निङ पर सेयर 29 रुपैयाँ 55 पैसा देखाउँछ भने यसको पिई रेसियो 17.74 छ। मैले अघि नै पनि भने 20 भन्दा मुनि पिई रेसियो रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त ठानिन्छ भने यो पनि 20 भन्दा तल नै हो। भने यसको पिबी रेसियो 2.35 छ भने यसको आरओई 13.80% छ भने यसको अर्को महत्त्वपूर्ण सेक्टर हेर्दैछु बुक भ्यालु। बुक भ्यालु यसको 226 रुपैयाँ 73 पैसा छ, यो पनि राम्रै हो। भने अब यो कम्पनीमा प्रमोटर सेयर होल्डिङ कति पर्सेन्ट छ त भन्दाखेरि यो कम्पनीमा प्रमोटर सेयर होल्डिङ 59.23% प्रमोटर सेयर होल्डिङ छ भने पब्लिक होल्डिङ 40.77% छ। यसमा नेपाल गभर्मेन्टको कुनै पनि लगानी छैन। फरेनर ओनरसिप 20% यसमा विदेशी लगानी छ दर्शकबिन। अब यसलाई मैले स्टक सेन्सिटिभ विकली चार्टमा हेर्दैछु। स्टक सेन्सिटिभ विकली चार्टमा विकली भेरी सेन्सिटिभ देखाइरहेको छ दर्शकबिन। यसको पनि मार्केट प्राइसमा अलिकति घट्न सक्ने सम्भावना छ, यसमा पनि अलर्ट रहनुहोला। अहिले नै प्रवेश गर्नुभन्दा केही घटिसके पछाडि प्रवेश गर्नुभयो भने अत्यन्तै राम्रो मानिन्छ दर्शकबिन। यस्तै गरी आउनुहोस् अर्को कम्पनीको बारेमा म बताउँदैछु जुन स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेड नेपालको एउटा कमर्सियल ब्याङ्क हो। आज मिति 2024 साल जुन 13 तारिकको यसको मार्केट प्राइस भनेको 582 रुपैयाँ छ भने यो कम्पनी 1988 जुन 4 तारिकबाट लिस्टेड भएको कम्पनी हो। यो कम्पनी कति ठुलो सानो के छ त भनेर हेर्दैछु। यसको मार्केट क्यापिटलाइज हेर्दैछु, 52 बिलियन प्लसको मार्केट क्यापिटलाइज छ दर्शकबिन। यो पनि हाई क्याप कम्पनी हो। र यसको अर्को महत्त्वपूर्ण सेक्टर छ पेड अप क्यापिटल कति छ त त्यो पनि हेर्नुपर्ने हुन्छ। 9 बिलियन प्लसको पेड अप क्यापिटल बोकेर बसेको छ यो कम्पनीले। भने 52 विक्सको एक वर्षको लो एन्ड हाई रेन्जको प्राइस पनि अत्यन्तै महत्त्वपूर्ण छ दर्शकबिन। हेर्दैछु लोमा 503 रुपियाँसम्म झरेको थियो भने हाईमा 598सम्म चढेको थियो, होइन 98, यस।
यसको एक वर्षको प्राइज मूल्य पनि धेरैले उतार चढाव भइरहेको छ दर्शकबिन। यसमा पनि कहाँनिर प्रवेश गर्दाखेरि ठिक हुन्छ, त्यो हेर्नुहोला तपाईँहरू आफैले। भने यसको लास्ट टाइम बुक क्लोजिङको हिसाबले यसको अर्निङ पर सेयर 35 रुपियाँ 66 पैसा देखाउँछ भने 80-81को तेस्रो त्रैमासिक रिपोर्टको हिसाबले अर्निङ पर सेयर 34 रुपियाँ 60 पैसा देखाउँछ दर्शकबिन। यो पनि अत्यन्तै राम्रो हो। अब यसको अर्को सेक्टर हेर्दैछु, पिई रेसियो हेर्दैछु दर्शकबिन। मैले अघि नै पनि भने, 20 भन्दा घटी पिई रेसियो भएको कम्पनीहरू लगानीको लागि उपयुक्त ठानिन्छ। यसको 15.76 छ। यो पनि लगानीको लागि अत्यन्तै उपयोगी देखियो भने यसको पिबी रेसियो 2.69 छ दर्शकबिन। भने यसको आरओई 16.91% छ। भने यसको अर्को महत्त्वपूर्ण फ्याक्टर हेर्दैछु, बुक भ्यालु। बुक भ्यालु पनि 208 रुपियाँ 85 पैसा छ। अब त्यस्तै गरी अर्को महत्त्वपूर्ण फ्याक्टर पनि हेर्दैछु दर्शकबिन। यसमा प्रमोटर सेयर होल्डिङ कति छ भन्दाखेरि 72.52% प्रमोटर सेयर होल्डिङ छ भने पब्लिक सेयर होल्डिङ यसमा 27.48% मात्रै छ दर्शकबिन। यसमा नेपाल सरकारको कुनै पनि लगानी छैन। फरेनर ओनरसिप 70.21% छ दर्शकबिन यसमा। भने यो सम्पूर्ण फरेनर लगानीमा आधारित कम्पनी हो र यसलाई म स्टक सेन्सिटिभ विकली चार्टमा हेर्दैछु दर्शकबिन। विकली बेरिस सेन्सिटिभ देखाइरहेको छ। यसको पनि प्राइज मूल्यमा केही एडजस्ट हुने सम्भावना देखिन्छ दर्शकबिन। यसको प्राइज मूल्य केही अलिकति घट्न सक्ने सम्भावना चाहिँ यसको सेन्सिटिभ चार्टले देखाइरहेको छ दर्शकबिन। प्रिय दर्शकबिन, उपलब्ध तथ्याङ्क कम्पनीले प्रकाशित गरेको वित्तीय विवरणबाट तयार गरिएको हो। यो विश्लेषण पूर्ण होइन। लगानीकर्ताले कारोबारको निर्णय गर्नु अघि थप अनुसन्धान गर्नु अत्यन्तै महत्त्वपूर्ण ठानिन्छ र राम्रोसँग अध्ययन गर्नुहोला। प्रिय दर्शकबिन, तपाईँहरूलाई मेरो यो सामग्री कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस् दर्शकबिन। हस्त दर्शकबिन, यस्तै इन्फर्मेटिभ भिडियो लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आज तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, see you in the next video.